ए श्रीमान बित्नुभएको कहिले नि?
भइगयो।
कति भयो थाहा छ?
थाहा छैन।
थाहा छैन है? तिमीलाई त धेरै थाहा छैन होला घरमा के के छ भनेर होइन, कस्तो समस्या छ भनेर होइन? स्कुल पढ्नलाई कापी कलम झोलाहरू छ?
त्यसै त मनमेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो। दर्शकहरू, त्यसै त गाउँ नै सरकारबाट उपेक्षित भएको ठाउँ खोटे। त्यही माथि पनि त्यहाँका स्थानीयहरूको कथा व्यथा मन छुने छन्। हामी अस्ति बाघसँग लडेर आफ्ना पशु बचाउने भाइ बहिनी पालेर बसेकी सुनिता परियारको कथा सुनाएका थियौँ। उनकै छिमेकमा अर्की एकजना दिदी ज्योति बुढाको कथा पनि कम दर्दनाक छैन। भूगोलले दिएको कथा त सुनिताको जस्तै छ, जिन्दगीले दिएको चोट अझै गहिरो छ ज्योति बुढाको। नाम ज्योति, तर जिन्दगी उनको गाउँभन्दा पनि अँध्यारो छ भन्दा फरक पर्दैन। उनी मानसिक रूपमा सुस्त छन्। एक छोरी छन्, एक छोरा छन्। जिन्दगीको सहारा श्रीमानलाई दैवले खोसिसक्यो। श्रीमान यो संसारमा छैनन् भन्ने त ज्योतिलाई थाहा छ, तर कहिले बिते, के कारणले बिते भन्ने खासै मेसो छैन अहिले पनि।
श्रीमान के भएर बित्नु भएको नि?
खै के भयो बिरामी।
बिरामी भएर हो? के भएर बित्नुभयो भन्ने पनि थाहा छैन।
घरको अवस्था उस्तै नाजुक छ। धन्न मनकारी जेठाजुका छोरा रहेछन् र उनैले सक्दो सहारा दिएका रहेछन्।
अब म नभइदिएको भए त सकभर उहाँहरू यही घरमै नै मर्नुहुन्थ्यो होला सायद जस्तो।
तर समस्या उनका पनि उस्तै छन्। आज हामी बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को खोटेबाट ज्योति बुढाको दर्दनाक कथा तपाईहरु माझमा सुनाउँदैछौँ। भिडियो पुरै हेर्नुहोला।
अब हजुरको अब के पहिल्यैदेखिको समस्या हो हजुरको? पहिल्यैदेखिको हो? यसले के गरिदिनुहुन्छ?
अहिले अनि कलम कापी।
हजुर, कलम कापी किनिदिनुहुन्छ। उहाँहरू बस्ने घर चाहिँ यही नै रहेछ। हजुरको नाम ज्योति बुढा मगर? ज्योति बुढा मगर हो? होइन, ठिकै छ, म आफै समाउँछु। अनि हजुर तिनजना मात्रै हो?
तिनजना।
तिनजना मात्रै हो? ए श्रीमान बित्नुभएको कहिले नि?
भइगयो।
कति भयो थाहा छ?
थाहा छैन।
थाहा छैन है? हजुरले के के काम गर्न सक्नुहुन्छ?
काम त अलिअलि काम गर्छु।
अलिअलि गर्नुपर्छ। अनि अब छोरालाई छोरीलाई तपाईँले काम गरेर पाल्न सक्नुहुन्छ त? सक्नुहुन्छ। के काम गर्नुहुन्छ?
के काम भने त्यस्तै।
त्यस्तै खतरा खुत्रुक है, पाल्नै पर्यो, पाल्नु भएको छ। जे होस्, गाह्रो त गाह्रो छ। श्रीमान के भएर बित्नु भएको नि?
खै के भयो बिरामी।
बिरामी भएर हो? के भएर बित्नुभयो भन्ने पनि थाहा छैन। नानीलाई त थाहा छ नि धेरै कुरा होइन? नानीको नाम के हो रे?
सरिता।
सरिता हो? सरिता बुढा मगर। कतिमा पढ्छ नानीले?
छमा।
छमा। स्कुल तलै तलै जान्छ पढ्नलाई? कति समय लाग्छ स्कुलमा जानलाई?
आधी घन्टा।
आधी घन्टा जानलाई, आउनलाई कति लाग्छ?
एक घन्टामा।
एक घन्टा लाग्छ है यहाँबाट जानलाई। अनि अहिले त फेरि यहाँ बाघ लागेर बाघले एकदमै घटनाहरू घटाइरहेको रहेछ, डर लाग्ने अवस्था भएको रहेछ। अनि कसरी एक्लै जान्छ कि साथीहरू मिलेर जान्छ?
साथीहरू मिलेर।
कतिजना जान्छौ नि?
6-7 जना।
जम्मा भएर जान्छौ, कराउँदै जान्छौ, चिच्याउँदै हो? पढाइ कस्तो छ नि नानीको?
राम्रै छ।
राम्रै छ। तिमीलाई त सबै थाहा छ होला, बाबा के भएर बित्नु भएको नि?
प्यारालाइसिस हानेर।
प्यारालाइसिसले हानेर यहीँ बित्नु भएको? बाबा हुँदा त राम्रो थियो होला, सजिलो पनि थियो होला होइन? अनि घरमा कतिको गाह्रो छ नि अहिले?
धेरै गाह्रो छ।
गाह्रो छ है। मम्मीले काम के गर्न सक्नुहुन्छ नि?
केही गर्नुहुन्न।
गर्नुहुन्न।
खास मम्मी चाहिँ कस्तो बिरामी हो? थाहा छैन। अहिले खासमा अब यहाँ अब खान पर्यो, पढ्नु पर्यो, खर्च चाहियो, कसरी जुटाएको छ नानी? दाइ बाबुले आफ्नै चाहिँ छैन अहिले है। बाबुले पनि पढ्दैछ। बाबुको नाम के हो नि? नर बुढा बाबु मगर। ए, कति क्लासमा पढ्छ बाबुले?
3।
3 क्लासमा। पढाइ कस्तो छ नि?
राम्रै छ।
राम्रै छ। अब 3 क्लास पास भयो भने त तिमी पनि तल जाने होला। सक्छौ यत्रो सानो बच्चा? जानै पर्यो। अन्त दाँत साटेको भर्खर? हाँस त एकपटक। तिमीलाई त धेरै थाहा छैन होला घरमा के के छ भनेर, होइन? कस्तो समस्या छ भनेर, होइन? स्कुल पढ्नलाई कापी कलम झोलाहरू छ? छ। कसले ल्याइदिएको नि?
दाइले।
दाइले ल्याइदिनु भएको। दर्शकहरू, यति बेला म बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को खोटे भन्ने ठाउँमा आएको छु र खोटे भन्ने ठाउँबाट मैले यहाँको समग्रमा एउटा निकुञ्जभित्रको एउटा गाउँ, सानो गाउँ, तर ठाउँको हिसाबले निकै सुन्दर, तर सुविधाको हिसाबले र यहाँको स्थानीयहरूले भोगाइको हिसाबले एकदमै कष्टकर। त्यो भिडियो निर्माण गर्न भनेर र यहाँ स्थानीयहरूसँग भेटघाट पनि एउटा उद्देश्य राखेर आएको थिएँ। तर यहाँ आउँदै गर्दाखेरि एउटा यस्तो परिवार भेट्यौँ कि सुन्दै गर्दाखेरि अत्यन्तै दुःख लाग्यो। यस्तै विषय अलिकति सुगम ठाउँमा हुन्छ भने त्यहाँ मिडियाको पनि आँखा पुग्छ, सहयोगी पनि आँखा पुग्छ र उहाँहरूलाई राम्रो राहत मिलिरहेको हुन सक्थ्यो यति बेलासम्म। तर यो दूर दराजमा आउनकै लागि गाह्रो, तर उहाँको विषय पनि मिडियासम्म पुग्नलाई गाह्रो। तर यहाँ आइसकेपछि उहाँको कथा सुनिसकेपछि मलाई यो विषय लिनुपर्छ भन्ने लाग्यो र दर्शकहरूसम्म राख्नुपर्छ भन्ने लाग्यो। बुझिहाल्नु भएको छ कथा, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोगलाई हामीले उहाँहरूसम्म जसरी पनि ल्याउनेछौँ। घर परिवार सञ्चालन गर्नकै लागि गाह्रो छ, बाबु नानीले पढ्नकै लागि गाह्रो छ, पढ्नको लागि समग्रमा गाउँकै लागि गाह्रो छ, विषय बुझिसक्नु भएको छ। तर कापी कलमको जोहो गर्न पनि गाह्रो छ, खानाकै लागि पनि गाह्रो छ। बुझिहाल्नुभयो, घरको अवस्था पनि हामीले देखाइहाल्यौँ। तर अहिले ज्योति दिदीको श्रीमानको मृत्यु भइसकेपछि आफन्तले संरक्षण गर्नुभएको रहेछ। उहाँलाई चाहिँ मैले स्वागत गर्छु। सर नमस्कार। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अरुण बुढा मगर सर।
अरुण बुढा मगर।
हजुर सर।
हजुर चाहिँ उहाँको
म चाहिँ भतिजा छ, अङ्कल आन्टी पर्नुभयो मेरो।
भतिजा। ए, अनि उहाँको यो बिचल्ली भइसकेपछि तपाईँको मनले मानेन, अहिले हजुरले नै संरक्षण गर्नुभएको छ।
हजुर हजुर। त्यसपछि हजुर अहिले चाहिँ मैले संरक्षण गरेँ।
हजुरको पनि आफ्नै घर परिवार फ्यामिली होला?
मेरो पनि छन्, तिनवटा बच्चा छन् होइन। तिनलाई पाउ गर्न गाह्रो भइरहेछ, तर अब के गर्ने, अब यस्तो देखेर आफूले गर्नु चाहिँ भएन।
होइन,
अनि त्यो कारणले चाहिँ उहाँहरूलाई पनि आफ्नै साथमा गरिरहेको छु, हेरिरहेको छु, अहिले हेरचाह गरिरहेको छु मैले।
आफूले सक्दो गर्नुभएको छ।
हजुर।
कतिको गाह्रो छ उहाँलाई यदि तपाईँले नै हेर्नु भएन भने चाहिँ?
मैले हेर्न भने त उहाँहरू त कुनै उयो गर्न सक्नुहुन्न, कामै छैन उहाँहरूको त। अहिले मैले हेरेको मात्रै उहाँहरू अब बच्चा दुईवटा बच्चा छन्, अब एउटा बच्चा माथि स्कुल खोटे स्कुलमा पढ्छ, एउटा तल कुरुले पराली स्कुलमा पढ्छ होइन। अब म नभइदिएको भए त सकभर उहाँहरू यही घरमै नै मर्नुहुन्थ्यो होला सायद त्यस्तो।
खास अन्टीको समस्या चाहिँ के छ?
अन्टी चाहिँ यस्तै हो पहिलेबाट, अब त्यस्तो लाठी जस्तो नि बाटी जस्तो, अब केही उ नगर्ने, दिमाग मानसिकता अलिक केही कम भएको।
अलिकति दिमागी असर। नानीहरूमा त समस्या छैन, ठिक छन्।
नानीहरू पनि ठिक छन्, बाबु नानी पनि एकदम ठिक छन्।
हजुरले जे गर्नुभएको छ एकदमै यो एउटा नाताले सम्बन्धले मात्रै नभएर एउटा मानवीयताले पनि गर्नुभएको हामीले पायौँ। एकदमै खुसी लाग्यो हजुरलाई, धन्यवाद पनि छ।
हजुर हजुर हजुर
साँच्चीकै हजुरले उहाँहरूलाई हेर्नुभयो भने हजुरलाई चाहिँ भगवान्ले हेर्नुहुनेछ है।
हजुर।
दर्शकहरू, मैले फेरि पनि जोड्न चाहेँ, हजुरहरूको पनि सहयोगको आवश्यकता छ यो परिवारलाई। बुझिहाल्नु भएको छ, म धेरै बोलिनँ। अहिले नानी बाबुले पढ्दैछन्, घरकै अब आर्थिक अवस्थाको कुरै छोडिदिउँ, आर्थिक भन्ने नै शब्द नजोडौँ, अब बिचल्ली नै छ, बिजोग नै छ होइन। अहिले नानीहरूले केही पढ्नलाई सहज होस्, कापी कलम किन्नलाई सहज होस् भनेर मैले रु 5000 सहयोग गर्दैछु। र यो सहयोग भने निकै मनकारी विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको प्यारो दिदी हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, नेपाल घर काठमाडौँ, टिका लक्ष्मी राई दिदी, उहाँकै तर्फबाट यो सहयोग चाहिँ उहाँहरूलाई दिँदैछु। दिदीलाई सधैँ राम्रो होस् र हजुरहरूलाई पनि अहिलेसम्म भगवान्ले जस्तो सुकै दुःख दिए पनि अब राम्रो होस्, सहयोग गर्ने दर्शकहरूको साथ जुटोस्, यो कामना गर्दै हजुरहरूलाई यो दिन्छु। यसले त्यो पढ्नको लागि केही सजिलो होस्, नानीहरूलाई केही किन्नको लागि होइन, यो हजुरलाई नै दिन्छु है। दुईटा हातले समाउनु।
दुईवटा।
ल, अब हजुरको अब के पहिल्यैदेखिको समस्या हो हजुरको? पहिल्यैदेखिको हो। यसले के गरिदिनुहुन्छ हजुर?
अहिले अनि कलम कापी।
कलम कापी किनिदिनुहुन्छ। अरू धेरै सहयोगहरू जुट्यो भने हामीले यहाँसम्म ल्याइदिन्छौँ। हजुरहरूको अलि अझै केही राम्रो हुन्छ अपेक्षा छ मलाई एकदम। यस्तो विषयमा धेरैले सहयोग गर्नुहुन्छ, त्यो सहयोग गर्नुभयो भने तपाईँको नम्बर सम्बर छ केही फोन नम्बरहरू?
छैन, छैन,
छैन। हजुरको छ होला होइन?
मेरो छ।
सहयोग जुट्यो भने हामी हजुरसँगै कन्ट्याक्ट गरिदिन्छौँ अथवा हामी पनि छौँ होइन, हजुरलाई नै कन्ट्याक्ट गरिदिन्छौँ, हजुर हुनुहुन्छ।
हजुर हजुर।
हुन्छ दिदी, यस्तै हो सुख दुःख भनेको है। त्यही पनि हामीले सुनिसकेपछि हजुरहरूको विषय के रहेछ भनेर बुझिसकेपछि यसो लियौँ होइन। यो दर्शकहरूलाई नै अनुरोध गर्छौँ कि तपाईँको साथ सहयोगीको साथ पाइसकेपछि कस्तो अवस्थाको परिवार पनि एकदमै राम्रो बनिरहेको हुन्छ। अपेक्षा छ यो परिवारले पनि यो दूर दराजमा जुन दुःख भोगिरहेको छ त्यो दुःख दूर गर्नको लागि तपाईँको सहयोगी हात अगाडि बढ्नेछ। नमस्कार।